सम्बत एलम्बर सम्बत 5085 को यो पूर्व सन्ध्यामा छौँ र किरातराई यायोख्खा सुनसरीले हप्ता दिने हाम्रो विभिन्न कार्यक्रमहरूको जानकारीको लागि यति बेला हामी पत्रकार सम्मेलनमा छौँ र किरातराई यायोख्खा सुनसरीको 10औं ऐतिहासिक जिल्ला अधिवेशन सकिसके पछाडि एउटा नयाँ कमिटीको रूपमा यति बेला हाम्रो यो कमिटी छ र यो कमिटीको अधिवेशन राईज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यस स्टेजमा आइदिन हुनको लागि किरातराई यायोख्खा सुनसरीका आदरणीय उपाध्यक्ष सुमित्रा राईज्यू, त्यसै गरी सदस्य रूपा राईज्यू, कृपा राईज्यू, त्यसै गरी जानिका राई, कुमार रोहित पुलुङ राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किरातराई यायोख्खाको मातहतमा रहनुभएका तमाम वडा कमिटी, भाषिक संस्था, भातृ संस्थाका आदरणीय प्रतिनिधिज्यूहरूलाई पनि म एकमुष्ट रूपमा त्यसै गरी नगर समिति सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु। भर्खरै गत मङ्सिरको 28 गते निर्वाचन मार्फत एउटा अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको हुनाले किरातराई यायोख्खा सुनसरीको तर्फबाट उहाँको कार्यकाल सफलताको लागि म यो फेटा उठाएर सम्मान ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सन्तोष काफ्ले।
कामिया भाइ।
आजदेखि राई भयो अब तिम्रो।
सन्तोष काफ्ले दाइ।
आजदेखि
क्यारेक्टर त खोइ हामी त पढाएको है।
आजदेखि छुट तिमीलाई।
6 थरको लिम्बू थियो, सकिएछ क्या। 6 थर लिम्बू थियो, सकायो।
आजदेखि बनेर होइन, डाँगुरै मिल्ने होइन।
अनि कामिरा हो कि
त्यसै गरी म विकास चामलिङज्यूलाई म जोड्छु। सम्मानित आदरणीय व्यक्तित्वहरू, आदरणीय किरातराई यायोख्खा
निशाले चाहिँ मलाई दिनुपर्छ।
मनाउने क्रममा हामी यति बेला पत्रकार सम्मेलनमा छौँ र यो कार्यक्रम मार्फत सम्मानित हुनुहुने आदरणीय सम्मानित हाम्रा पत्रकार मित्रहरूलाई हार्दिक बधाई दिँदै म अब एलम्बर सम्बतको अवसरमा हामीले सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छौँ र त्यो कार्यक्रमहरूको बारेमा प्रकाश पार्दै यो एलम्बर सम्बतको विषयमा म यो हाम्रो विज्ञप्ति म पढ्न छैन, अहिले थोरै पछि गरौँ।
सन्तोष दाइको त अनुहार है।
म वाचन गर्न गइरहेको छु।
एलम्बर सम्बत 5085 प्रेस विज्ञप्ति मिति 2081 9/21 गते। आदरणीय पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा किराँतीहरूको नयाँ वर्ष एलम्बर सम्बत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधताले भरिएको राष्ट्र हो, जसमध्ये किराँतीहरू राई, लिम्बू, याक्खा, सुनुवार, हायु, जिरेल, सुरेल, मेचे, कोचे आदि यस मुलुककै आदिमवासी हुन्। नेपालको इतिहास विभिन्न कालखण्डमा विभाजित छन्, जसमध्ये प्राचीन कालमा किराँतीहरूको राजा थियो। करिब 25 पुस्ता शासन अवधि 1963 वर्ष 8 महिना राज्य चलाएका किराँतीहरूको प्रथम राजा हाङ एलम्बर हुन् र उनकै नाममा चलाइएको सम्बत एलम्बर सम्बत हो। यसलाई राई याक्खाले येलदुङ, येलदोङ, लिम्बूहरूले येलेतङ्गे, सुनुवारहरूले येलेथोचे आदि विभिन्न नामले सम्बोधन गरेको पाइन्छ। नेपालमा साल सम्बत चलाउने विभिन्न परम्परा प्रथाहरू छन्, जसमध्ये हाङ एलम्बरले किराँत शासन स्थापना गरेको ऐतिहासिक घटनालाई आधार मानी एलम्बर सम्बत चलनमा आएको हो, जुन सम्बत 5085 लागेको छ। एलम्बर सम्बतको काललाई विभाजन र निर्धारण गर्न ऐतिहासिक तथ्यहरूसम्म पुग्न आवश्यक छ। तथ्यको सन्दर्भमा नेपालमा इतिहासविदहरू पनि एकमत छैनन्। यद्यपि विश्वमा आजसम्म 2500 वर्ष अगाडिदेखि मात्र इतिहासलाई आधिकारिक वैज्ञानिक ढङ्गले लेख्ने चलनको थालनी भएको देखिन्छ। त्योभन्दा पहिले प्राग ऐतिहासिक कालमा विभिन्न धार्मिक ग्रन्थ, प्रचलन, मूल्य मान्यतालाई लिइने भएको र यो सम्बत पनि कलियुग आरम्भ भएको 40 वर्ष अगाडि एलम्बरको शासन भएको हाल कलि सम्बत 5125 भएको हुनाले त्यसमा 40 वर्ष घटाउँदा 5085 हुन जान्छ। त्यसैगरी अर्को तथ्यलाई आधार मान्दा जिसस क्राइस्टको मृत्युभन्दा करिब 3060 वर्ष पहिले एलम्बर शासन राज्य भएको र अहिले इस्वी सम्बत 2025 जोड्दा 5085 हुन जान्छ। त्यसकारण एलम्बर सम्बत 5085 को आधिकारिकता हुन जान्छ। किराँतलाई विभिन्न अर्थहरूमा लिइन्छ, जस्तै भूगोल, इतिहास, सभ्यता, संस्कृति, मनोवैज्ञानिक आदि। यस अर्थमा किराँत इतिहास हो र यो काललाई स्वर्णयुगको रूपमा पनि चिनिन्छ। यस कालमा धेरै कुराहरूको विकास थालनी भएको पाइन्छ, जस्तै महिला समानता, व्यवस्थित राज्य सञ्चालनको विधि, न्याय, मौलिक हक आदि व्यवस्था भएको मानिन्छ। त्यसैगरी किराँतकालीन सभ्यताको विकास भएको पाइन्छ। सभ्यताले हजारौँ वर्ष व्यतीत गर्ने हुनाले यो सभ्यताको गर्भभित्र स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, मूल्य मान्यता, रीतिरिवाज आदिको विकास भएका छन्। किराँत भूगोल हो। यस अर्थमा तत्कालीन प्रशासनिक केन्द्रको विभाजन वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनी वर्तमानमा पनि परिचित छन्। त्यसो भएको हुनाले केही समयदेखि येलेदुङ, एलम्बर सम्बतको विकास र थालनी भएको मानिन्छ। हुन त किराँत, एलम्बर सम्बत, एले, एल, किराँत, नेपाल सम्बत, शक सम्बत, शालिवाहन, विक्रम सम्बत, मानदेवले चलाएको सम्बत, पशुपत सम्बत, इस्वी सम्बत, हिजारी सम्बत, हिजरी सम्बत, बुद्ध सम्बत आदि स्तम्भ सम्बतहरू अस्तित्वमा छन्। तर एलम्बर सम्बत सबैभन्दा प्राचीन सम्बत हो। तत्कालीन राजा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरणसँगै पृथ्वीनारायण शाहले किराँतकालीन शासनको अन्त्य गरे। त्यसपछि एलम्बर सम्बतलाई नामित बनाउँदै भारतको उज्जैन राज्यको सम्राट बादशाह विक्रमादित्यको नामबाट चलेको सम्बत विक्रम सम्बतलाई अनिवार्य लागू गरी किराँती पहिचानलाई ध्वस्त बनाएको देखिन्छ। भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, लिपि, मूल्य, मान्यता कुनै पनि जाति वा समुदायको निजी हुँदैन। यो राष्ट्रको अमूल्य सम्पदा हो र त्यति मात्र होइन, विश्वकै सम्पदा हो, पहिचान हो, आकर्षणको विषय हो, जसले पनि आत्मीकरण गर्न सक्छ। दुर्भाग्य यो आदिवासीहरूको पहिचान जोडिएको एलम्बर सम्बतलाई नेपालले स्वीकार र लागू गरेको पाइँदैन। विक्रमादित्यको नामबाट चलेको विक्रम सम्वत अनि इस्वी सम्वत जिसस क्राइस्टको जन्मसँगै सुरु भएको सम्वतलाई यो राज्यले मान्यता प्रदान गरी सरकारी कामकाजमा ल्याएको पाइन्छ।
यी दुवै सम्बत नेपालसँग सम्बन्धित छैनन्। यी विदेशी पहिचानहरू हुन् जुन नेपाली माटोसँग सम्बन्धित छैनन्। राज्यको नीति नै विदेशी माटो र पहिचानसँग जोडिएको साल सम्बतलाई मान्यता दिने गरेको छ। नेपालको प्राचीन सम्बत एलम्बर सम्बत येलेदोङ 5085लाई अब सरकारले लागू गर्नुपर्छ। यो किराँती समुदायको मात्र होइन, नेपाली समुदायको संस्कृति हो, ढुकढुकी हो। यसमा नेपालीपन छ, नेपाली पहिचान छ। यो विषय माटोसँग जोडिएको विषय पनि हो। अनि मात्र राष्ट्रिय गानमा भने चाहिँ बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भन्ने भावलाई चरितार्थ गरेको देखिन्छ। एलम्बर सम्बत 5085 को अवसरमा सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय यो सप्ताहव्यापी र पौष 25 गते छेलो प्रतियोगिता छ, बिहानको 10 बजेदेखि र यो छेलो प्रतियोगिता हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 रहेको छ र यसको संयोजकमा हुनुहुन्छ सहसचिव चन्द्रकान्त राई र विशेष सहयोग धरान 9 र 10 ले गर्नुहुनेछ। र यसको पुरस्कार राशि रहेको छ, प्रथम पुरस्कार रु 7000 र एउटा भाले पनि होइन, जखमले भाले भन्ने छ, र दोस्रो पुरस्कार रु 4000। त्यसै गरी पौष 26 गते रसी तान्ने प्रतियोगिता रहेको छ र बिहान 10 बजेदेखि यो चाहिँ चक्करघटी साकेला धार्मिक वन चक्करघटीमा हुनेछ र यसको संयोजक सहसचिव केशव राई हुनुहुन्छ र प्रथम पुरस्कार यसको 10,000 छ र दोस्रो पुरस्कार रु 5000 रहेको छ। यसमा चाहिँ जखमले भाले छैन, अब सौजन्य खोज्दैछौँ, भयो भने हुनसक्छ। बिहान 10 बजेदेखि यो हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 र यसको संयोजक हुनुहुन्छ सदस्य जानुका राई र प्राविधिक सहयोग बुद्धिचाल सङ्घ सुनसरीले गर्नुहुँदैछ। र यसको विभिन्न त्यो क्याटेगोरी हुँदो रहेछ यसको पनि पुरस्कारको। यसमा हामीले एकमुष्ट 20,000 हामीले बुद्धिचाल सङ्घ सुनसरीलाई हामीले दिनेछौँ र उहाँहरूले त्यो पुरस्कार मिलाउनु हुनेछ। हाम्रो उहाँहरूसँग त्यही अन्डरस्ट्यान्डिङ भएको छ। र पौष 28 गते ब्याडमिन्टन प्रतियोगिता हुनेछ बिहान 8 बजेदेखि। यो हुने स्थान लिपुवाचा सेवा समाज धरान सुनसरीको सभा हल डाँडा घोपा, धरान 17 डाँडा घोपामा हुनेछ। र यसको संयोजक सचिव म आफै छु र यसको लागि विशेष सहयोगको लागि लिपुवाचा सेवा समाजले सहयोग गर्नुहुनेछ र उहाँहरूले निःशुल्क रूपमा हामीलाई हल पनि होइन वितरण गर्नुहुँदैछ। र यसको प्रथम पुरस्कार राशि छ 10,000 र दोस्रो 5,000 छ। र 29 गते पौषको 29 गते हाङ एलम्बरको प्रतिमा जो हाम्रो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा रहेको छ, त्यहाँ हामीले उहाँको प्रतिमामा माल्यार्पण गर्नेछौँ, दीप प्रज्वलन गराउनेछौँ। त्यो चाहिँ बेलुका 4 बजी रहनेछ। र यसको संयोजक हुनुहुन्छ सदस्य रूपा राई र सहयोगीमा नगर वडा भातृ र भाषिक समितिबाट ढोल झ्याम्टा लिएर आउनुहुनेछ। र माघ 1 गते हाम्रो 5085 लाग्ने हुनाले हामीले 85वटा बेलुन उडाउनेछौँ र सुम्निमा पारुहाङ अङ्कित लोगो सहितको यायोखाको झन्डा लगाएर हामीले 85वटा बेलुन हामीले उडाउनेछौँ बिहान 11 बजे। र यसको स्थान रहेको छ सुम्निमा पारुहाङ स्ट्याचु जो प्रतिमा बन्ने हाम्रो चिङ्ने डाँडा, वाबु डाँडा पनि भन्छौँ, त्यहाँबाट हामीले उडाउनेछौँ। र यसको संयोजक हुनुहुन्छ सदस्य कृपा राई। र यसमा विशेष पुरस्कारको पनि व्यवस्था गरिएको छ। 3 दिनभित्र शून्यमा पारुहाङ अङ्कित लोगो र यायोखाको गौरवशाली झन्डा भेट्ने व्यक्तिलाई रु 3000 पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यसै गरी माघ 2 गते यो हाम्रो सप्ताहव्यापीको अन्तिम कार्यक्रम हो, महिला फुटसल कार्यक्रम। यो चाहिँ बिहान 8 बजेदेखि सुरु हुन्छ र यसको स्थान चाहिँ बिग फुटसल धरान 15। यसको संयोजक उपाध्यक्ष सुमित्रा राई हुनुहुन्छ र प्रथम पुरस्कार 10,000 रहेको छ यसको र दोस्रो पुरस्कार 5,000 रहेको छ। त्यसै गरी विशेष आकर्षणमा माघ 26 गते शनिबारको दिन 3x3 open महिला पुरुष बास्केटबल प्रतियोगिता 2085 हुनेछ र स्थान धरान बजार ट्याक्सी स्ट्यान्ड लोकतान्त्रिक चौतारी। आयोजक धरान बास्केटबल सङ्घ र विशेष सहयोगी किरातराई यायोख्खा सुनसरी।